तपाईँ यो गाउँमा घुम्नै पर्दैन, यति कन्फर्म पहिले हामीले भनेकै हो। थिएन पहिला कति माननीय आयो कति आयो, ऊ गर्छु भने त्यो गर्छु भने केही सकेनन्। सर आउनुभयो, त्यो पनि एउटा काम गरिदिनु भयो। अब यस त यहाँ नि तपाईँ डुल्नै पर्दैन क्या, यति ढुक्क हुनु डुल्नु पर्दैन। 100 घरमा त यहाँ त 100 नै छ, यहाँ 4-5 घर मात्रै कट्टर काङ्ग्रेस, कट्टर भनेको 4-5 घर एमाले मात्रै हुन्। कन्फर्म हात राखेर भन्छु कि 100मा 100 नै, 100मा 100 नभए भने 80 भोट 100 भोट खस्छ।
4 करोड खर्च गरेर तपाईँको हजुर छ, मैले सबै हेरेँ।
अनि 1 करोडको छात्रवृत्ति पनि छ, 5 करोडको।
त्यो देहातमा त्यो स्कुलमा तपाईँले जुन मातापिताको नाममा गर्नुभयो नि, त्यो एकदमै सराहनीय छ। 7 पुस्ता मात्रै होइन, पुस्तौँ पुस्तालाई त्यो स्कुल रौन्जरी मुगा खोला।
मैले अहिले चुङमाङ स्कुलमा नि 5 करोड रुपियाँ बराबरको 3 करोड नगद 2 करोड छात्रवृत्ति दिन्छु भनेर निवेदन पठाएको छु।
ए चुङ
अब उनीहरूले भारती हो ल, भारतीमा चाहिँ मैले के भनेको छु भने श्री भारती गणपति गुणलाल नेउपाने माध्यमिक विद्यालय राख्नु पऱ्यो भनेको छु।
ए अच्छा, चुङमाङ भारती। ए म त्यहाँ गएर चुनाव गराएको त। हजुर अँ ए
नाम जोड्न देऊ, मेरो जीवाको क्या, अब बाबाआमाको भयो, अब जीवा र हजुरबाको जोड्न दिनुभयो भने म 5 करोडको काम गर्छु।
दुनियाँ गरिब दुखीलाई उपचार गरेर सहयोग गरेर यहाँ नहुने मान्छे कति छन् त? सबैलाई गर्नुभएको छ नि त। यो पार्टीको, यो एमालेको, यो काङ्ग्रेसको, यो उसको राप्रपाको भनेर छुट्याउनु भएको छैन नि त, सबैलाई गर्नुभएको छ। त्यही भएर तपाईँलाई भोट सबैले दिन्छन्।
नेता भएको यस्तो सुनिल शर्मा जस्तो हुनुपर्छ कि जनतासँग कुनै गार्ड बिना एक्लै यसरी घर घरमा हिँड्नु सकोस्। कुनै नेताहरूले यसरी के अरे घुमेर देखाओस् त, अनि त्यो नेतालाई चाहिँ मान्छौँ हामी।
चित्त बुझ्यो
यस्तो हुँदैन।
हजुरको शुभ नाम?
मेरो दिलकुमार राई हो, मेरो यहीँ तल हो, पहाड मेरो खोटाङ हो।
ए कहाँनिर? पहाड?